डायरीको साथमा म केसु। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले विरुद्ध भ्रम फैलाउने प्रवृत्ति बिस्तारै निरुत्साहित हुँदै गएको बताउनु भएको छ। पार्टी कार्यालय धुम्बाराहीमा आज आयोजित पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष ओलीले भ्रम चिरिँदै गएकाले मधेसमा पनि पार्टीको प्रभाव बढ्ने उल्लेख गर्नुभयो। मधेस केन्द्रित दलबाट एमाले प्रवेश गर्ने क्रम धेरै अघि सुरु भएको र यतिमै सीमित नहुने उहाँको दावी थियो। कुनै पनि पद, लोभ र स्वार्थ बिना एमालेमा आउनु नै आफूहरूको ठूलो सम्पत्ति भएको ओलीले उल्लेख गर्नुभयो। राष्ट्रिय जनता पार्टी नेपालका केन्द्रीय स्तरका नेताहरूलाई एमालेमा स्वागत गर्दै ओलीले मधेसमा पनि पार्टीको संगठन थप मजबुत हुने विश्वास व्यक्त गर्नुभयो। राजपा कोषाध्यक्ष अनिता यादव र केन्द्रीय सदस्य राजेश्वर महासेठ आजै एमालेमा प्रवेश गर्नुभएको छ। यादवले पार्टीमा अतिवादी प्रवृत्ति सुरु भएको भन्दै हिजो राजीनामा दिनुभएको थियो। तराई मधेसप्रति अनुदार पार्टीको आरोप लागेको एमालेमा पछिल्लो पटक मधेस केन्द्रित दलका उच्च तहका नेताहरू नै प्रवेश गर्न थालेका छन्। एमाले यसअघि राजपाकै केन्द्रीय सहमहामन्त्री समीम मिया अन्सारीलाई पार्टीमा भित्राएको थियो। वीरगञ्जमा माओवादी नेता बरुसुद्दिन अन्सारी पनि एमालेमा प्रवेश गरिसक्नु भएको छ। भक्तपुर नगरपालिका 2 इटापाको सल्लाघारी स्थित यति कार्पेट उद्योगमा भएको आगलागीबाट 1.5 अर्बभन्दा बढीको क्षति भएको प्रहरीले प्रारम्भिक अनुमान गरेको छ। गैराती करिब 11:30 बजे ट्रान्सफर्मर सर्ट भएर लागेको आगो 8 घण्टापछि बिहान निभाइएको थियो। काठमाडौँ, भक्तपुर र ललितपुरका 8वटा दमकलको सहयोगमा स्थानीयवासी र सुरक्षाकर्मीले आगो निभाएको महानगरीय प्रहरी परिसर भक्तपुरका प्रवक्ता डीएसपी कृष्ण परसाईले जानकारी दिनुभयो। आगोले उद्योगी अनिल केडियाद्वारा सञ्चालित सो कार्पेट उद्योग पूर्ण रूपमा नष्ट भएको छ। आगलागीबाट 2 पक्की भवन, 5वटा जस्ताको टहरा, फाइबर केमिकल, 2वटा गाडी, डिजल स्टोर पूर्ण रूपमा नष्ट भएको उद्योगका म्यानेजर धर्मेन्द्र यादवले बताउनुभयो। सो उद्योगमा 100 भन्दा बढी कामदार कार्यरत थिए। कपिलवस्तुको बाणगंगा नगरपालिका स्थित निर्वाचन अधिकृतको कार्यालय नजिक बम विस्फोट हुँदा 10 जना घाइते भएका छन्। कंग्रेस माओवादी केन्द्रको संयुक्त प्यानल उम्मेदवारी दर्ता गर्न जाँदै गर्दा बम विस्फोट भएको प्रहरीले जनाएको छ। घाइते सबैको स्थानीय अस्पतालमा उपचार भइरहेको प्रहरी नायब उपरीक्षक प्रहलाद अधिकारीले जानकारी दिनुभयो। बम कसले विस्फोट गराएको भन्ने विषयमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। चालु आर्थिक वर्षको पहिलो 10 महिनामा रेमिट्यान्स 5.2% वृद्धि भई 5 खर्ब 66 अर्ब 97 करोड रुपैयाँ पुगेको छ। राष्ट्र बैंकले जारी गरेको तथ्याङ्क अनुसार अघिल्लो वर्षको सोही अवधिमा रेमिटेन्स 10.2% वृद्धि भएको थियो। समीक्षा अवधिमा चालु खाता 6 करोड 87 लाख अमेरिकी डलरले घाटामा गएको छ। अघिल्लो आर्थिक वर्षको 10 महिनामा चालु खाता 128 करोड 23 लाख अमेरिकी डलर बचतमा रहेको छ। चालु आर्थिक वर्षको 10 महिनामा 1058 अर्ब 28 करोड रुपैयाँ विदेशी विनिमय सञ्चित रहेको राष्ट्र बैंकले जनाएको छ। च्याम्पियन्स ट्रफी क्रिकेटको फाइनलमा अहिले इन्डिया र पाकिस्तान बीच प्रतिस्पर्धा भइरहेको छ। लन्डनको ओभलमा इन्डियाले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ थालेको पाकिस्तानले औसत प्रदर्शन गरेको छ। पहिलो ओभर मेडन फाले पनि त्यसपछि इन्डियाका बलरहरू किफायती हुन सकेका छैनन्। ताजा अवस्थामा पाकिस्तानले 11.3 ओभरमा बिना विकेटको क्षतिमा 64 रन बनाएर खेलिरहेको छ। क्रिजमा फखर जमान र अजहर अली छन्। जमान 17 र अली 29 रनमा खेल्दैछन्। सन् 2007 को 2020 विश्वकप क्रिकेटपछि इन्डिया र पाकिस्तान कुनै पनि फाइनलमा भिन्न लागेको यो पहिलो पटक हो। अवश्य कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 5 बजे हुनेछ। केसुलाई बिदा दिनुहोस्। नमस्कार।